आजको यस 100 वर्ष पछिको भक्तपुर पुस्तक परिचर्चा कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका यस किताबका लेखक श्री नारायणमान बिजुक्छेज्यू, मञ्चमा आसीन प्रमुख भक्तपुर नगरपालिकाका प्रमुख श्री सुनिल प्रजापतिज्यू, भक्तपुर नगरपालिकाका उपप्रमुख श्री रजनी जोशीज्यू, पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानाङ्ग म्याम, त्यसै गरी भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री बसन्त भट्टराईज्यू, इतिहासविद डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठज्यू, वरिष्ठ मानवशास्त्री प्राध्यापक डाक्टर सुरेश ढकालज्यू, इन्जिनियर पद्मसुन्दर जोशीज्यू र सम्पदाविद रविन्द्र पुरी तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म मेरो तर्फबाट अभिवादन प्रकट गर्न चाहन्छु। जीवित स्मारकहरूको सङ्ग्रहालय, नाचगानको राजधानी, उत्सवको सहर जस्ता विभिन्न नामहरू भक्तपुरलाई दिइएको पाइन्छ। लेखक श्री नारायणमान बिजुक्छेजीले यी नामहरूको पृष्ठभूमिसँगै 100 वर्षपछिको भक्तपुरको परिकल्पना एक क्यानाडाका युवक मार्फत आफ्ना एक साथीलाई गातापोल पोस्ट कार्डमा भक्तपुरलाई यसरी व्यक्त गर्नुहुन्छ। भक्तपुर आश्चर्यजनक सहर हो। बिहान प्राचीन सहर जस्तो, दिउँसो विश्वविद्यालय जस्तो र राति प्राचीन लुगा लगाएकी आधुनिक नर्तकी सुन्दरी सुन्दरी जस्तो। यी वाक्यहरू पढ्दा पढ्दै मन साह्रै लोभियो। भक्तपुरलाई पुनः एकपटक स्मरण गर्न खोजेँ। आफू पनि एक भक्तपुरवासी भएको स्मरण गरे। बिहानी बिहानी पख यस सहरको एक अलग रूप हामी हेर्न सक्छौँ। मानिसहरू बिहानै उठेर आफ्ना नित्य कर्महरू सकाएर मठ मन्दिरहरू दर्शन गर्न जान्छन्। हातमा पूजाका थाली तर मनमा अगाध आस्था बोकेर यस प्राचीन सहरका मठ मन्दिरहरू धाउँछन्। किराँतकाल र लिच्छवीकालदेखि बनेका यहाँका मठ मन्दिरहरू, पाटीपौवा, ढुङ्गेधारा, विगत 200देखि 2000 वर्षभन्दा पुराना यी संरचनाहरू अहिलेसम्म पनि प्रयोग भइरहेका छन्। काष्ठकला, मूर्तिकला र वास्तुकलाले भरिएको यस सहरमा उत्कृष्ट नमुनाहरूको रूपमा पनि हामी पाउन सक्छौँ। हरेक मन्दिरसँगै धारा, ढुङ्गेधारा, पाटी, इनार रहेका हुन्छन्। यस्ता मूर्त तथा अमूर्त सम्पदाहरू एकअर्कासँग गाँसिएका छन् र एकअर्काका परिपूरक हुन्छन्। त्यसैले भक्तपुरलाई जीवित सङ्ग्रहालयको नाम पनि दिइएको पाइन्छ। आजको आधुनिक सहरभन्दा पहिलाको सहर र यहाँ बनाएका अर्बन सेटिङहरू धेरै माथि छन्। लेखक यहाँ विभिन्न ठाउँहरूको नामहरूको जिकिर गर्छन्, जस्तै तुलाछे, खिछे, चोछे, तालातुन्ची, ताहामला, गहिती आदि जस्ता। यस्ता अनेक नामहरू अझै पनि हाम्रा जनमानसमा रहेका छन्, जसका आफ्ना ऐतिहासिक अर्थहरू पनि रहेका छन्। अरू पनि यस्ता नामहरूको हामीले राम्ररी अध्ययन गर्न सक्यौँ भने हाम्रा ऐतिहासिक कुराहरू धेरै हामी पत्ता लगाउन सक्छौँ। त्यसै गरी यहाँका विभिन्न सम्पदा, जात्रा पर्व, परम्परा, लवज खवाई, लवाई खवाईको पनि गहिरो अध्ययन गरेमा धेरैवटा रिसर्च पेपरहरू पनि निकाल्न सकिने कुराहरू लेखकले यस किताब मार्फत चाहिँ दिनुभएको छ। यही सन्दर्भमा हामीले पनि यो धेरै वर्ष पहिले पुरुषोत्तम सुदर्शन राज तिवारी सरसँग एउटा सानो इन्टरभ्यू लिने मौका पाएका थियौँ। त्यसमा हाम्रो जुन नेवारी संस्कृतिमा लगाइने हाकुपटासी छ, त्यसमा यी प्रयोग हुने विभिन्न रङ्गहरूको बारेमा उहाँले हामीलाई केही कुराहरू भन्नुभएको थियो, जसको आफ्नो साइन्टिफिक लजिकहरू पनि रहेको पाइन्छ। यसै गरी लेखकले यहाँका पहिचान झल्काउने जुजुधौ, पोस्तकारी, मिश्री पाक, भातगाउँले टोपी आदिका बारेमा पनि उल्लेख गर्नुभएका छन्। पर्यटकहरूले यसलाई बडो चाख लिएर चाहिँ यी नेवारी परिकारहरू चाहिँ स्वाद लिने गर्दछन् र आफ्ना साथीभाइहरूलाई चाहिँ कोसेलीको रूपमा पनि लिएर जानेछन् भन्ने कुराहरू पनि उहाँले किताबमा चाहिँ उल्लेख गर्नुभएको छ। र यसरी हामीले जति पनि हामी जहाँ छौँ, हाम्रो परिवेश जे छ, हामीले लगाएका हाम्रो खानेकुराहरू सबैको बारेमा पनि अध्ययन गर्न हो भने यसको बारेमा पनि पिएचडीको टपिकहरू पनि धेरैवटा निस्किन सक्छन्। साँच्चै नै यी सबै कुराहरूले गर्दाखेरि भक्तपुर एक खुला विश्वविद्यालयको रूपमा पनि हामी हेर्न सक्छौँ। त्यसै गरी राति भने भक्तपुरलाई एउटा सुन्दर नर्तकीको रूपमा उहाँले व्याख्या गरेका छन्। हेर्ने हो भने साँझ साँझ हरेक टोलमा सांस्कृतिक कार्यक्रमहरू भइरहन्छन्। विभिन्न बाजागाजा, बाँसुरी, धेमा, देवी नाच, भैलो नाच, माकप प्याखङ, नागाचा प्याखङ जस्ता अन्य धेरै सांस्कृतिक नाचहरू तथा गीति नाटकहरू र भजनहरू यहाँ टोल टोलमा प्रदर्शन गर्ने गरिन्छ। लाग्छ साँच्चै एक सुन्दर नर्तकीले आफ्नो प्रतिभा प्रस्फुटन गरिरहेको छ। सङ्गीत र लयको सुमधुर सङ्गमले यहाँको माहौल नै सङ्गीतमय बनाइरहेको पनि हामी आभास गर्न सक्छौँ। जगदीश शमशेर राणाजीले भक्तपुरलाई नाचगानको राजधानी भनेर नाम दिएका छन्। यही आधारमा लेखकले भक्तपुरलाई वास्तुकला, मूर्तिकला र काष्ठकलाको अद्वितीय सङ्ग्रह भन्दै यहाँ मनाइने चाडपर्व, जात्रा, पूजाआजा, वर्षमा हरेक महिना जसो मनाइने हाम्रा पर्वहरूको बारेमा पनि प्रस्तुत गर्नुभएको छ। अहिले चलिरहेको जुन बिस्का जात्रा र आउँदै गरेको गाई जात्रा, इन्द्र जात्रामा पनि हामीले यी कुराहरू महसुस गर्न सक्छौँ। 100 वर्षपछिको भक्तपुरको परिकल्पना उहाँ एक नमिठो सपना मार्फत व्यक्त गर्नुहुन्छ, जसमा भक्तपुर नगरका एक चौथाइ भवन सिमेन्ट, डन्डी र कङ्क्रिटले बनिसकेका हुन्छन्। खालि बाहिरी आवरण मात्र लुगा लगाए जस्तै नेपाली इँटा र झिङ्गटीले तासिएका हुन्छन्। मापदण्ड मिचेर मन्दिरभन्दा अग्ला भवनहरू बनिसकेका हुन्छन्। हरेक घरको कौसीमा कालो ट्याङ्की, एन्टेना र सोलर राखेर भवनको वास्तुकला कुरूप बनाइराखेको उहाँले सपना देख्नुहुन्छ एक पात्रको मार्फतबाट। यहाँ त्यसै गरी कुनै भवन अग्ला, कुनै होचा, एकदमै बेढङ्ग आकारका कौसीहरू, कुनै पनि छानाहरू नमिलेका, रुफलाइन, स्काइलाइन नमिलेका घरहरू बनाइसकेका तथा पुराना घरहरू भत्काएर रूप नमिलेका नयाँ घरहरू बनाएका, त्यसमा पनि अझ दाजुभाइहरू नमिलेर अथवा अरू कारणहरूले गर्दाखेरि आधा पुरानो र आधा नयाँ घर बनाएका जस्तो नमिठो सपनाको बारेमा पनि उहाँ जिकिर गर्नुहुन्छ। जताततै फोहोर नयाँ र पोखरीहरू, बाटोमा हिँड्न नमिल्ने गरी गाडीको हर्नहरू र मोटरसाइकलको हर्नले बजेको जुन बाटोमा हिँड्न गाह्रो भएको सन्दर्भ पनि उहाँले प्रस्तुत गर्नुभएको छ। जताततै तारहरूको अव्यवस्थित कारणले त्यसले गर्दाखेरि पनि यो सहर चाहिँ एकदम कुरूप भएको जस्तो उहाँले सपना मार्फत व्यक्त गर्नुहुन्छ। साँच्चै पनि भन्ने हो भने अहिले पनि हामी कौसीमा गएर हेऱ्यौँ भने जताततै कालो ट्याङ्की र हरियो ट्याङ्कीहरूले हाम्रो आँखा त्यसमा चाहिँ गएको पाइन्छ। कुनै पनि घरका छाना पहिला जस्तै मिलेका पनि छैनन्, एकनासको पनि देखिँदैन। बाटोमा हाम्रो पहिचान झल्काउने पुराना घरहरू बिस्तारै विलीन हुँदै गइरहेका छन् र उहाँले भन्नुभएको जस्तै अहिले बाहिरी आवरण मात्रै नेपाली इँटा र झिङ्गटीले छाएका देखिन्छन्। बाटोमा हिँड्ने हो भने हिँड्ने बेलामा यताबाट पनि र उताबाट पनि हर्न बजाइरहेको कारणले गर्दाखेरि जुन पैदल रूपी हाम्रो सहर छ त्यसमा हिँड्नलाई गाह्रो भइरहेको पाइन्छ र खोला नाला पनि फोहोर र दुर्गन्धित भई पनि रहेका छन्। यी दृश्यहरूलाई लेखकले 2056 सालमै देखिसकेका थिए र यो किताब मार्फत उहाँले यस्तो सहर बनेको सन्दर्भमा के गर्न सकिन्छ भनेर 100 वर्ष पछिको भक्तपुरको सुन्दर परिकल्पना गर्नुभएको छ, जसमा भक्तपुर नगरलाई पेडेस्ट्रियन सिटी बनाउन सकिने, भूमिगत तार व्यवस्थापन गर्न सकिने र यसले सहरलाई सफा देखाउने, पोखरीहरूको संरक्षण र रिभाइभल गरेर यहाँको इकोनोमी जेनेरेट गर्न सकिने, छानाहरू पनि एकनासले मिलेका घरहरू बनाउने, मापदण्डहरू राम्रोसँग मानेर चाहिँ यहाँका घरहरू राम्रो बनाउने कुरा जस्ता कुराहरू उहाँले उल्लेख गर्नुभएको छ। र यसरी यी कुराहरूबाट चाहिँ भक्तपुर नगरपालिकामा अहिले जुन प्रोजेक्टहरू भइराखेको छ उहाँहरूलाई मार्गनिर्देशन पनि मिलेको चाहिँ पाइन्छ। यो सम्बन्धी हामीले पनि केही प्रोजेक्टहरू खोप इन्जिनियरिङ कलेजको भक्तपुर रिकन्स्ट्रक्सन स्टडी कमिटी र टेक्निकल सेक्सन मार्फत हामीले केही प्रोजेक्टहरूमा आबद्ध हुने मौका पाएका थियौँ, जसमा विभिन्न सम्पदाहरूको संरक्षणका साथसाथै 2072 सालको भूकम्पले अति प्रभावित क्षेत्र टोलमध्ये जेला टोल पनि एउटा पर्दछ। ती जेला टोलको एउटा पकेट चाहिँ लिएर हामीले जुन अघि माथि भनेको कुराहरू छ, स्काइलाइनहरू मिलाउने, सबैलाई एकनास रूपले दिने जस्ता कुराहरू मिलाएर हामीले एउटा डिजाइन तयार पारेका छौँ र यो प्रोजेक्टको लागि पनि हामीले सुरुमा यो किताब पढेर चाहिँ यसबाट धेरै मार्गनिर्देशन पाएको पनि हामीलाई महसुस भएको चाहिँ थियो। यति बाट पनि अर्को कुरा भनेको चाहिँ यस किताबमा विभिन्न भाषा संस्कृति बारेमा पनि विश्वविद्यालयहरू बनाइसकेका हुन्छन्। नेपाली वास्तुकलामा इन्जिनियरिङ अध्ययन, पुरातत्व, चिकित्साशास्त्र, आयुर्वेदिक, होमियोप्याथी, नेचुरोप्याथी तथा नाचगानका संस्थाहरू स्थापना भइसकेका हुन्छन् भन्ने उहाँले कल्पना पनि दर्शाउनु भएका छन्।
अहिले हामी भक्तपुरमा यी कुराहरूको अध्ययन अध्यापन गर्न र गराउनका लागि विभिन्न अध्ययन संस्थाहरूमा शिक्षा हासिल गर्न सक्छौँ र प्रत्यक्ष रूपमा जनताले लाभ पनि लिइरहेका छन्। कम पैसामा गुणस्तरीय शिक्षाको फाइदा हामी लिइरहेका छौँ। साथै विभिन्न लिपि कक्षाहरू, भाषिक तालिमका कक्षाहरू पनि भक्तपुर नगरपालिकाले उहाँको मार्गनिर्देशन अनुसार नै सञ्चालन गर्दै आइरहेको छ। र यसरी यी लिपि कक्षाहरू, भाषाको तालिमहरू लिनेमा म पनि पर्दछु। म आफै पनि यस कुराको उपयोग गर्नेमा पर्छु, जसमा मैले स्कुल पछिको प्लस टू ख्वप कलेज डेकोचाबाट गरेको थिएँ। Bachelors in architecture Khwopa engineering college र मास्टर्स खोपबाट नै गर्ने अवसर पाएँ। साथै अघि भने जस्तै यहाँबाट दिइरहेको लिपि कक्षाको तालिम पनि मैले प्राप्त गर्ने अवसर पाएँ, जसमा प्रचलित र रञ्जना लिपिबारे मैले ज्ञान हासिल गरी आफ्नो प्रोजेक्टहरूमा चाहिँ यसको बारेमा चाहिँ प्रयोग पनि गर्दै आएको छु। साथै जापानिज कक्षाको पनि मैले केही टाइम चाहिँ क्लास दिन गएको थिएँ, तर पछि आफ्नो व्यस्तता कारणले मैले कन्टिन्यू गर्न पाएन। यति भन्दा भन्दै यी सबै कुराहरू एउटा सबै कुराहरूमा हेर्ने हो भने हामी शिक्षा क्षेत्रमा, मेडिकल क्षेत्रमा तथा अन्य धेरै क्षेत्रहरूमा चाहिँ उहाँको मार्गनिर्देशन अनुसार धेरै नै अगाडि आइसकेका छौँ। यही मञ्च मार्फत म लेखक श्री नारायणमान बिजुक्छेज्यू र नगरपालिकाप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। भक्तपुर मात्रै नभई सिङ्गो नेपाललाई नै कसरी विकास गर्न सकिन्छ भन्ने कुराहरू पनि उहाँले यही किताबमा लेख्नु भएको छ। सिङ्गो देशमै दुर्गमसम्म बाटोघाटो, शिक्षा, मेडिकल, इन्जिनियरिङ, रेलवे, रोपवे, वातावरण, जडीबुटी, फलफुल, माछा, पशु लगायतका प्रशोधन केन्द्रहरू स्थापना गर्ने कुराहरू पनि उहाँले जिकिर गर्नुभएको छ। त्यसै गरी भाषा, संस्कृति, साहित्य, पर्यटनको सम्वर्धनको लागि पनि नयाँ विज्ञान र प्रविधिको प्रयोग हुने कुरामा पनि उहाँले परिकल्पनाहरू गर्नुभएको छ। अन्त्यमा नेपाल आएर भक्तपुर आएन भने उसले आधा संसारकै यात्रा नगरेको सरह हुन्छ भन्दै लेखककै वाक्यांशबाटै म पनि बिदा हुन चाहन्छु। आगामी आउँदै गरेको नयाँ वर्ष र बिस्का जात्राको अवसरमा सम्पूर्णलाई म हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।